हेलो हेलो हाई नमस्कार छ सबैजनालाई। म लाल सात्संखर ब्लगबाट बोलिरहेको छु। अहिले म बाटोमा हिँडिरहेको छु, मर्निङटन एभिन्यूको बाटोमा। तपाईँले हेर्न सक्नुहुन्छ, हेर्नुहोस् गाडी आवत जावत भइरहेको म महसुस गर्दछु। तपाईँहरूले नछुटाइकन हेर्नुहोला। यही यस्तै यस्तै खालको भिडियोहरू तपाईँहरूलाई म फेरि पनि ल्याउने छु। तपाईँहरू नछुटाइकन हेर्न सक्नुहुन्छ। हेर्नुहोस्, सरर गाडीहरू कुदिरहेको छ। यो चाहिँ भनेको एकदम बिजुलीको यो हाइडल के के गर्ने चेक गर्ने ठाउँ हो त्यो। अब म यो किम्बुको रुखमा आइपुगेँ। यो जिख्रिक्क परेको पहेँलो पहेँलो भएको किम्बुको रुख हो यो। यो पालि अब किम्बु नफल्ने रहेछ। हेर्नुहोस्, यो पालि गर्मी पनि नहुने रहेछ। एकदम शीतल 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 जाडोको महसुस हुँदैछ। जाडो हुँदैछ, पुरै पुरा जाडो छ। हेर्नुहोस्, मान्छे आवत जावत गरिरहेका छन्। यहाँ फिलिपिन स्टुडेन्टहरू, नेपाली स्टुडेन्टहरू पढ्नका लागि उचित ठाउँ हो भनेर सबै कन्ट्रीबाट यहाँनिर उपस्थित हुन्छन् र यहाँ धेरै मात्रामा पनि 2 लाख जस्तो चाहिँ नेपाली छन् होला। र इन्डियन त भन्नै नपर्ने, इन्डियन त कति छ। हेर्नुहोस्, अब यो एउटा घर छ, यहाँ घर देखिँदैछ। यो सानो घर छ, यो चाहिँ कुरुवा घर हो। यो बस कुर्ने घर हो, कुरुवा घर। यहाँ बस्छन् मान्छेहरू, अनि बस आउँछ अनि बसमा चढेर जान्छन्। यता मासतिरपट्टि चाहिँ यो साइडमा चाहिँ मेरो जरिङ्गो खोज्ने ठाउँ हो। म यहाँ चाहिँ जरिङ्गोहरू खोज्छु। र यसरी नै मान्छेहरू आवतजावत गरिरहेका छन्। तपाईँहरूले नचुटाइकन हेरिरहनुहोला। यस्तै यस्तै खालको रोमान्टिक भिडियोहरू म लिएर आउनेछु। हेर्नुहोस्, कति रमाइलो दिन भएको छ। अब यो यतापट्टि यता बाटो गएको छ, यो राइटतिर बाटो गएको छ, उतातिर। यो बाटो चाहिँ के को लागि हो भने यो बाटो यो पोस्ट अफिसमा डेलिभरी गर्ने मान्छेहरू बस्छन्। तपाईँहरूले नछुटाइकन हेर्नुहोला। हेर्नुहोस्, अब यता माथि म फुटबेसीको छेउछेउतिर पुग्न आँटेँ। माथि फुटबेसीतिर म जाँदैछु। म यहाँ आइपुग्न आँटेँ। अब फुटबेसीतिर यी मान्छेहरू काम गरिसकेर आउँदैछन्। कोही आउँदैछन्, कोही पैदल यात्री हिँड्छन्, कोही गाडीमै हिँड्छन्। यो चाहिँ बस स्ट्यान्ड हो अर्को। यसमा चाहिँ कुरुवा घर हुँदैन, कुनै कुनै ठाउँमा चाहिँ कुरुवा घर राखेको हुन्छ। हेर्नुहोस् दर्शकबिनहरू, यहाँको घरहरू यस्तै हुन्छ। अब तपाईँहरूले हेर्न सक्नुहुन्छ है, जताततै हरियाली भएको महसुस छ। हरियाली भइरहेको छ अहिले, एकदमै हरियाली छ। हेर्नुहोस्, म अब यहाँनिर फेरि अर्को घर घरमा मेल हाल्ने बाटो हो यो चाहिँ। यता जाने बाटो चाहिँ यो चाहिँ यस्तो जङ्गल छ, झाडीहरू, यस्तो झाडीहरू छ। यहाँनिर गाडी निषेधित, जान पाउँदैन अरे हो। यो सक्दैन। त्यहाँ गाडी राख्यो भने, खुला चिज राख्यो भने घर बिनाका मान्छेले आएर फेरि फोर्न पनि सक्छन्। खुला राख्नु भएन र गाडीभित्र फोनहरू पनि राख्नु भएन। हेर्नुहोस्, अब म फुटबेसीको छेउछेउतिर आइपुगेँ, डलरमको छेउछेउतिर। तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ भनेको अब आउन लाग्यो है यहाँनिर। डलर स्टोर आउन लाग्यो। डलर स्टोर